हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो आजको दिन समयको लागि। अनि यो वचनको समयमा प्रभु हामी आइपुगेका छौँ। तपाईँको उपस्थितिले मिठो आराधनामा यति गहिरो उपस्थिति दिनुभयो, thank you so much. र बाबा अब यो वचनको समयमा तपाईँको वचनको गहिराईको कुरा ल्याउनुहोस्, ताकि हामी तपाईँको वचनबाट सिकेर यो जिन्दगीलाई हामी तपाईँमा, तपाईँको योजनामा आधारित हामीले व्यतीत गर्न सकौँ। यो पृथ्वीमा पनि तपाईँलाई बोकेर, तपाईँको इच्छालाई खोजेर तपाईँसँगको सम्बन्धमा हामी बढ्न सकेका हौँ। अनुग्रह गर्नुहोस्, वचन सबै कुरामा गर्नलाई पवित्र आत्मा हाम्रो बिचमा तपाईँले यो वचनको शक्तिशाली कार्य गर्नुहोस्। प्रार्थना गर्छौँ येशू तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। गएको हप्ता हामीले हेर्दै थियौँ सोच्ने कि सोध्ने भन्ने विषयमा, अनि त्यही विषयमा यो चाहिँ अब भाग 2 हो, होइन, पार्ट 2 भनौँ, भाग 2 छ। गएको हप्ता हामीले हेऱ्यौँ मान्छेले आफ्नो सोचमा गर्नाले गरेको गल्ती। त्यही कारण बाइबलले भन्छ, गएको हप्ता मैले एकचोटि हामी फेरि हितोपदेशको पुस्तकबाट हामी हेर्नेछौँ, हितोपदेश 16:25। त्यहाँनिर के भन्छ हितोपदेशको पुस्तकमा? हिजो गएको हप्ता छ, त्यहाँनिर भन्छ हितोपदेश 16:25 भन्छ, कुनै बाटो मानिसको नजरमा सही देखिन सक्छ। बुझ्नुभयो नि? त्यहाँनिर के भन्छ भने कुनै बाटो मानिसको नजरमा, कुनै कुरा मानिसको नजरमा सही देखिनु सक्ला, ठिकै छ, यहाँ आउँदै गर्छ, म तपाईँलाई भन्छु, तर त्यसले अन्तिममा के गर्छ? मृत्युमा पुर्याउनु सक्छ। आमेन। कुनै बाटो मानिसको नजरमा भन्नु मतलब के हो भने हाम्रो सोचमा, हाम्रो विचारमा कतिचोटि सही लाग्नु सक्छ, तर त्यसले अन्तिममा मृत्युमा पुर्याउँछ। र त्यही कुरा मैले तपाईँलाई गएको हप्ता भने, कसरी त्यति बेला आदम र हब्बाले सोच्यो राम्रो हुन्छ भनेर, तर मृत्युमा पुर्यायो, त्यसले मृत्यु लिएर आयो, मानिस जातिमा पाप फैलायो त्यसले गर्दा। आमेन। मैले गएको हप्ता तपाईँलाई यो पनि नि, अब्राहम र साराले के सोच्यो, ओहो जसरी जन्मे पनि त अब्राहमकै नानी हो, अब्राहमकै छोराछोरी हो, सन्तान हो, होइन, परमेश्वरले दिने आशिष त्यही त हो भनेर उसले के गर्यो, उनीहरूले सोच्यो। साराले पनि आफ्नो दासी दियो, उसले अब्राहमले पनि के गर्यो, ओके साँच्ची त हाम्रो नि मेरै त नानी हो नि, होइन र, जोबाट जन्मे पनि मेरै नानी हो भनेर अब्राहमले पनि लियो। तर उनीहरूले के सोच्यो भन्दाखेरि आफ्नो सोचमा गर्यो उनीहरूले, तर मानिसमा के भयो भन्दा त्यति बेलाको समय भएर त्यसले खत्तमपन ल्यायो, त्यसले के भनौँ, त्यसले निर्णय, त्यसले लास्टमा के भनौँ, त्यसको एउटा नतिजा गलत हुन पुग्यो। त्यही कारण म तपाईँलाई भन्छु, सोचमा होइन, परमेश्वरलाई सोधेर गरौँ हामीले। आमेन। संसारको मान्छेहरूले सोचेर गर भन्छ, तर बाइबल अनुसार हामी विश्वासीले चाहिँ परमेश्वरलाई सोधेर गर्ने हो। के गरेर? परमेश्वरलाई सोधेर। सोच्ने होइन प्रेजन, सोध्नुहोस्। तपाईँ विवाह गर्न चाहन्छ, प्रभुलाई सोध्नुहोस् प्रेजन। तपाईँ केही कुरा बिजनेस व्यापार गर्नु चाहनुहुन्छ, प्रभुलाई सोध्नुहोस् प्रेजन। तपाईँ सेवकाई सुरु गर्नु चाहनुहुन्छ, प्रभुलाई सोध्नुहोस्। सेवकाईको लागि कहीँ जान चाहनुहुन्छ, प्रभुलाई सोध्नुहोस् प्रेजन तपाईँ। आमेन। सोचेर पटक्कै नगर्नुहोस्, सोध्नुहोस् प्रभुलाई, प्रभु के गरौँ, प्रभु के गरौँ, प्रभु म यस्तो गर्न चाहन्छु, मलाई बाटो देखाउनुहोस्, प्रभु तपाईँको आत्माले मलाई डोर्याउनुहोस्। सोध्नुहोस् प्रभुलाई प्रेजन। आमेन। जब तपाईँले प्रभुलाई सोध्न थाल्नुहुन्छ, म तपाईँलाई भन्छु प्रभुले तपाईँलाई भन्न थाल्नुहुन्छ। तपाईँले मलाई केही सोध्नु भएन भने म तपाईँलाई केही पनि भन्दिनँ, भन्छु? भन्दिनँ। तर तपाईँले मलाई सोध्नुहोस् त म तपाईँलाई भन्न थाल्छु। तपाईँलाई वचनको प्रश्नहरू कतिवटा उठेको होला, सोध्नुहोस्, म भन्न थाल्छु। तपाईँलाई केही कुरा जान्ने इच्छा होला, सोध्नुहोस्, म भन्न थाल्छु। अलिकति कुराहरू, ओहो पास्टर भाइ यस्तो गर्ने, अस्ति नै मलाई एकजना बहिनीले सोधिन्, मेरो श्रीमतीकै साथी हो, त्यो बहिनीले मलाई भन्यो इलेक्सन डेभन्दा अगाडि नै, होइन, यो जुन चुनाव हुनेभन्दा अगाडि उसले मलाई, त्यो बहिनीले भन्यो दादा, उसले मलाई पहिलेदेखि नेपालदेखि नै दादा भनेको उहिलेदेखि उसले मलाई भन्यो दादा होइन अब यो इलेक्सन आउँदैछ, भोट कसलाई हालौँ, होइन, डेमोक्रेटलाई हालौँ कि रिपब्लिकन अर्थात् डोनाल्ड ट्रम्पलाई हालौँ कि के अरे त्यो के अरे कमला हारिसलाई हाल्नु अरे। यहाँ ह्यारिस होइन अरे, कमला हारिस अरे ऊ खासमा चाहिँ हालेकोले गर्दा अस्ति एउटा नेपालीले लेखेको रहेछ त्यहाँ, मलाई साह्रो कमला हारिस अरे, ह्यारिस होइन अरे हारिस। अब सुन्नुहोस् कसलाई हाल्नु भन्यो, मैले त्यो बहिनीलाई भन्यो डोनाल्ड ट्रम्प अलिकति यस्तो यस्तो छ, यस्तो यस्तो छ, कमला ह्यारिसको यस्तो छ होइन, डोनाल्ड ट्रम्पले अलिकति त्यहाँनिर के भन्छु अलिक छुट्याउने उयो टाइपको छ भन्ने कुरा भयो। अनि मैले उसलाई भने बहिनी जेसुकै होला तर म एउटा क्रिस्चियन भएकोले गर्दा र डोनाल्ड ट्रम्पले ल्याएको एजेन्डालाई चाहिँ मैले मन पराउनु हुनाले गर्दा उसले प्रभुलाई उचालेको म देख्छु। ऊ मान्छे जेसुकै होला तर उसले मैले देख्दा प्रभुलाई उचालेको छ, उसले प्रभुको वचनको कुराहरू ल्याएको छ, बाइबलको कुराहरू ल्याएको छ होइन। तर कमला ह्यारिसले के गरेको छ, सबै ठिक्क परमेश्वरको विपरीत गरेको छ। त्यही कारण म धेरै कुरा हेर्दिनँ बहिनी, तर मैले उसलाई भने राम्रोसँगले म एउटा क्रिस्चियन भएको कारणले गर्दा म प्रभुको कुरालाई पछ्याउने गर्छु। उसले मलाई सोध्यो, मैले उसलाई भनिदिएँ प्रेजन। कतिजनाले मलाई सोध्यो कसलाई हाल्ने, मैले भने डोनाल्ड ट्रम्पलाई हाल्ने। होइन, किन भन्दा किनभने डोनाल्ड ट्रम्पले परमेश्वरको वचनको कुरामा ल्याएको छ। होला उसको विगत के थियो होला, I don't know, सायद खतम मान्छे थियो होला, के थियो होला, I don't care, किनभने परमेश्वरले खत्तमलाई पनि चलाउनुहुन्छ क्या प्रेजेन्ट। आमेन। अहिले ऊ त्यो नहुनु सक्छ, उसको स्वभाव त्यो हुनसक्छ, नेचर हुनसक्छ, कुनै समय ऊ फटा हुनसक्छ, तर परमप्रभुले त्यो युज गर्नुहुन्छ नि। तर उसले अहिले ल्याएको हरेक कुरा के छ, उसले परमेश्वरको कुरा ल्याएको छ। उसले चर्च जान्छ, उसले पास्टरहरूसँग उसको सल्लाह छ, ऊ पास्टरहरूसँग त्यही कारण मैले सबै कुराहरू त्यो बहिनीलाई भने म डोनाल्ड ट्रम्पलाई हाल्छु। कतिले मलाई सोध्छन्, इभन अन्य जातिहरूले सोध्छ, मैले भने उनीहरू डाइरेक्ट, किनभने डोनाल्ड ट्रम्पले परमेश्वरको वचनअनुसार काम गर्छ, त्यही कारण म त्यो कुरा ल्याउँछु। उसले परमेश्वरको कुरा ल्याएको छ, म डोनाल्ड ट्रम्पलाई भोट हाल्छु। मैले सिधै यसरी भने कतिजनालाई सोध्छ म भन्छु, सोध्दैन भने भनिँदैन प्रेजेन्ट। सेम तपाईँलाई म भन्छु, तपाईँले पनि परमेश्वरलाई सोध्नुहोस् हरेक कुरामा, प्रभु म के गरौँ? सानो सानो निर्णय लिँदा तपाईँले प्रभुलाई सोध्नुहोस्, प्रभुले तपाईँलाई त्यो निर्णयहरू सही लिनलाई सहायता गर्नुहुन्छ। आमेन। इभन तपाईँ एक ठाउँदेखि अर्को ठाउँ सर्नुहुन्छ, यहाँ अमेरिकामा सरिबस्छ मान्छेको, कसैको फिक्स हुँदैन, यो यहीँ बस्छ भनेर फिक्स हुँदैन, कसैको नि हुँदैन, बुझ्नुभयो नि? यो कोलम्बसमै बस्छ भनेर कसलाई फिक्स हुँदैन। मलाई मात्रै एउटा कुरा उयो छ, के छ, प्रभुले जबसम्म भन्नु न म कोलम्बसै बस्छु, त्यही छ मेरो चाहिँ, होइन? कतिले बोलाउने हुन्छ, म चाहिँ भन्छु कोलम्बस जबसम्म प्रभुले जा भन्नु न बस्थ्यो। अब जा भन्नुभयो भने त फरक कुरा हो, अगुवाई भयो भने प्रभुले भन्नु भने, तर म चाहिँ जहाँसुकै जेसुकै होस् त्यो, तर सबैमा त्यो हुँदैन, होइन? किनभने मान्छे यहाँ सरिबस्छ, अमेरिकामा एउटै घर हुन्छ भन्ने हुँदैन। इभन म तपाईँलाई भन्छु, तपाईँ एक ठाउँदेखि अर्को ठाउँ सर्नु चाहनुहुन्छ, केही आइरहेछ, कसैले यो त्यो ठाउँमा यो खालको राम्रो छ, यो ठाउँमा यो खालको, मलाई तपाईँ थाहा छ हिजो अस्ति भर्खर मलाई अब एक ठाउँ सर्नु मलाई मन लाग्यो, साँच्ची भन्ने भने मलाई मन लागेको एक ठाउँ सर्न कहाँ हो थाहा छ? ओक्लाहोमा। ओक्लाहोमा। किन ओक्लाहोमा मलाई सर्न मन लाग्यो थाहा छ अचानक भन्दाखेरि? किनभने ओक्लाहोमा अहिले एउटा नयाँ एउटा मात्र यस्तो स्टेट हो अमेरिकामा, जुन स्टेटमा अब हरेक स्कुलमा बाइबल पढाउनु सुरु गरेको छ, ओक्लाहोमामा मात्रै। त्यो एउटा यस्तो स्टेट हो कि जुन स्टेटमा चाहिँ अब हरेक स्कुलमा बाइबल पढाउनु पर्छ। किनभने हाम्रो के भन्छ, हाम्रो राष्ट्र बाइबलको बेसमा बसेको, देश त्यसरी उठेको भनेर उनीहरूले त्यहाँ बाइबल सुरु गरेको छ अहिले सबै यो गभर्मेन्ट स्कुलदेखि लिएर सबै स्कुलमा, सबैमा। किन भन्नु त? किनभने त्यो बेस्ट हो, उनीहरूले ल्याएको परमेश्वरको वचनलाई ल्याएको अगाडि। मलाई त्यो कुरा थाहा पाएपछि मलाई ओहो ओक्लाहोमा सर्नुपर्छ होला भनेर कस्तो मेरो माइन्डमा आयो, हुन्छ नि, किनभने त्यहाँ वचन अब स्कुलमा पढाइ हुन्छ। किनभने अहिलेको समयमा हाम्रो नानीहरू जान्छ नि स्कुल, त्यही कारण हाम्रो नानीहरूले स्कुलदेखि सिक्नु पऱ्यो क्या, प्रार्थना गर्ने कुराहरू जान्नु पऱ्यो, प्रभुको वचनहरू, एभ्रिथिङ। आमेन। तर यहाँ छैन नि त त्यो सबै कुरामा। अहिले त स्कुल, गभर्मेन्टको स्कुलमा त मान्छेहरू छैन। अस्ति एकजना कसले पो भन्दै थियो मलाई, राम्रै पढेको स्कुल हुन्छ अरे, पढिरहेको हुन्छ अरे, होइन, भरे हाई स्कुल छिरेर हाई स्कुल सक्दा त भरे केटा त केटी बनेर निस्किदिन्छ अरे, केटी त केटा बनेर निस्किदिइराखेको हुन्छ अरे हाई स्कुल सकेर निस्किँदा त अहिलेको समयमा। किनभने उनीहरूलाई त्यस्तै कुराहरू हालिदिन्छ, ए हुन्छ जे गर्दा हुन्छ तिमीहरूले। अस्ति एउटा भाइले भन्थ्यो, एउटा राम्रो ह्यान्डसम फुच्चे थियो अरे नेपालीको, राम्रो केटा थियो अरे हेर्दा, होइन, कोही कोही केटाहरू पनि त कस्तो राम्रो हुन्छ नि त, हुँदैन, चडक्क मिलेको सानो जवान केटा 12-13 वर्षको थियो अरे। सबले केटीहरू अरूहरूले टिचरहरूले नि यस्तो हुन्थ्यो, तँ त सायद केटी हुनुपर्ने थियो होला, केटी भएर जन्मिनुपर्ने थियो, तर त केटा भएपछि जन्मिस् भनिदिनु थाल्यो अरे क्या सबले, किनभने त यति राम्रो छस् नि भरे त्यो बिचरा त्यो भाइले त त्यस्तो सुन्दा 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 त्यो भाइले त भरे त घरमा त मेकअप पो गर्नु थालिसकेको रहेछ अरे। बुझ्नुभयो नि, मान्छेलाई त्यो हुन्छ क्या अहिलेको समयमा। तर बाइबल अनुसार के हो, दुइटै मात्र छ यो संसारमा, कि पुरुष छ कि स्त्री छ। आमेन। जसरी दिन र रात छ त्यसरी नै कि पुरुष छ कि स्त्री छ। त्यो कुरालाई हामीले जान्नुपर्छ। प्रयोजन सोचमा मान्छेको जे पनि आउँछ, तर प्रार्थना गर्नुहोस्, प्रभुलाई सोध्नुहोस्। मैले भने मलाई मन लाग्यो त्यो कुरा थाहा पाएपछि ओक्लामा कुरा, मैले त हेर्नु पनि थालेँ त्यहाँ एरियाहरू हुन्छ नि, कस्तो चाहिँ छ भने यस्तो, होइन। किनभने मेरो नानी जाने स्कुलमा बाइबल पढ्नुपर्छ, बाइबल शिक्षा हुनुपर्छ। मेरो इच्छा त्यही हो, मेरो चाहना त्यही हो। किनभने मेरो नानी घरमा बस्छ 4-5 घन्टा, रातभरि त सुत्छ, तर दिनभरि उसले 7-8 घन्टा बिताउँछ कहाँ? स्कुलमा बिताउँछ, त्यो मान्छेहरूको बिचमा बिताउँछ। त्यही कारणले गर्दा तर मेरो सोचमा तर म के गर्छु, प्रभुलाई प्रार्थना गर्छु, प्रभुलाई सोध्छु या प्रभु तपाईँ के भन्नुहुन्छ? आमेन। तपाईँ के भन्नुहुन्छ? त्यो ठुलो कुरा हो। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँको जिन्दगीमा जेसुकै कुरा होला, तपाईँलाई म भन्छु, तपाईँले सोच्न होइन, सोध्न जरुरी छ, परमेश्वरलाई सोध्न जरुरी छ। आमेन। अब म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। त्यो चाहिँ के हो भन्दा पहिलो शमूएलको पुस्तकबाट हामी हेर्दै जाउँ। पहिलो शमूएल 13 अध्यायमा जुन कुरा मैले तपाईँहरूलाई अरू बेला पनि भनेको छु, पहिलो शमूएल 13 अध्यायमा चाहिँ हेरौँ। ल ठिक छ, 13 को हामी 5 देखि पढ्दैछौँ, हुन्छ? थोरै कुराहरू छ यहाँनिर हाम्रो भाइले यो ल यहीँदेखि हामी पढ्दैछौँ। अलिकति तपाईँहरूलाई देख्नुहुन्छ नि क्लियर। भाइले चाहिँ फेरि त्यो सानो देख्दैन हतपत, किनभने उसको त्यो आइप्याडमा भएकोले गर्दा। प्रार्थना गर्नुहोस्, अब त्यहाँ ल्यापटप आउँछ ठुलो, हामी अनि ल्यापटपमा त छर्लङ्ग देख्छ, प्रभुले आशिष दिनुहुन्छ। ल अब सुन्नुहोस्, यहाँनिर पहिलो शमूएल 13 अध्यायबाट म किन यो कुराहरू तपाईँलाई भन्दैछु भने सबै अब धेरै लामो छ, तर म तपाईँहरूले बुझेको चाहन्छु। किनभने यहाँ के छ भन्दा पलिस्तीहरू इजरायललाई आक्रमण गर्न जम्मा भए र उनीहरूसित 3000 रथ र 6000 रथ चालक तथा समुद्रको किनारका बालुवा जत्तिकै अनगिन्ती पैदल सिपाहीहरू थिए। उनीहरूले उक्लेर बेत आवानको पूर्वतिर मिकमासमा छाउनी हाले भन्छ। यति बेला के हुन्छ भने पलिस्तीहरू यति धेरै आउँछ। अब हेर्नुहोस् त, 3000 रथ अरे, 6000 चाहिँ रथ चालक, रथ चलाउने नै 6000 छ मान्छे, हेर्नुहोस् है। अनि उनीहरू सबैजना अब त्यहाँ पैदल लडाइँ गर्नेहरू, तरबार बोक्ने, भाला हान्ने, तीर हान्ने त कति थियो नि, हेर्नुहोस् है। त्यो सबैजना आएको देख्छ अनि तिनीहरू लडाइँ गर्न आउँछ। अब हामी 6मा पनि हामी हेरौँ। इजरायलीहरू घोर सङ्कष्टमा परे, किनभने तिनीहरू साह्रै पेलिए। यसैले तिनीहरू ओडार र झाडीहरूमा, चट्टानहरूका बीचबीचमा र खाडलहरू र इनारहरूमा लुके। साथमा मेरो अझै कोही हिब्रूहरू यर्दन नदी पार गरेर गाद र गिलादका जिल्लाहरूमा पनि भागे, तर साउल चाहिँ गिलगालमा नै बसिरहे र उनका पछि लागेका सबै मानिसहरू डरले काम्न थाले। उनीहरू के गर्नु थाले रे? डरले काम्न थाले। तपाईँलाई थाहा छ त्यो डरले काम्नु भनेको के हो? उनीहरूले सोच्दैछ अब हामी मर्छौँ, उनीहरूले सोच्दैछ अब हामी नष्ट हुन्छौँ। किन? किनभने हामी थोरै छौँ, यहाँ हामीसँग लड्नु टन्नै मान्छे आएको छ। अझै हामी मुनि हेरौँ त 8मा, शमूएलले ठहराए अनुसार साउल 7 दिनसम्म पर्खिरहे, तर शमूएल गिलगालमा आएनन्। मानिसहरू साउलदेखि हट्न लागे भन्छ। मानिसहरू साउलदेखि डराएर हट्न थाले। यसकारण उनले भने, होम बलि र मेल बलिहरू यहाँ म कहाँ ल्याऊ? तब उनले नै होम बलि चढाए। खासमा यति बेला मलाई मजाले सुन्नुहोस् है, यो चाहिँ कसले चलायो भन्दाखेरि ऊ चाहिँ यो साउल राजाले। कसले? साउल राजाले। तर खासमा लडाइँमा यति बेला होम बलि मेल बलि चढाउने पर्ने काम कसको थियो भन्दाखेरि शमूएल अगमवक्ताको थियो। अगमवक्ताले चाहिँ होम बलि मेल बलि चढाउनु पर्थ्यो, राजाले होइन। बुझ्नुहोस् है, किनभने परमेश्वरको व्यवस्था अनुसार यो कुरा राखिएको थियो प्रयोजन। तर शमूएल आउँदैन, लेट हुन्छ, अनि साउललाई डर लागिसक्यो। के डर लागिसक्यो? मान्छेहरू भाग्न थाले, सिपाहीहरू भाग्न थाले, होइन? सिपाहीहरू भाग्न थालेपछि अब मेरो उठीबास हुन्छ, मार्छ सबै भनेर उसलाई डर लाग्न थाल्छ। अनि उसले के सोध्छ भन्दाखेरि अब म आफै होम बलि चढाइदिन्छु, म आफै मेल बलि चढाइदिन्छु परमेश्वरलाई। शमूएलले चढाए पनि त परमेश्वरलाई नै हो, मैले चढाए पनि परमेश्वरलाई नै हो। सुन्नुहोस् है प्रयोजन। तब उसले के गर्छ, के सोध्छ भने म चढाइदिन्छु, उसले भन्छ होम बलि मेल बलि उसले चढाइदिन्छ। अनि हामी 10मा हामी हेरौँ, साउलले बलिदान चढाइसकेका मात्र थिए, तब शमूएल ट्याप्पक्कै आइपुगे र साउल तिनलाई भेट गर्नलाई गए। शमूएलले भने, यो तपाईँले के गर्नुभयो? साउलले जवाफ दिए, मानिसहरू मबाट हटिरहेको मैले देखेँ र तपाईँले प्रतिज्ञा गर्नुभएको समयमा तपाईँ पनि आउनु भएन र पलिस्तीहरू मिकमासमा जम्मा हुँदै थिए। अनि मैले यही विचार गरेँ। सबैले मसँग भन्नुहोस् त, अनि मैले, अलि जोडले भन्नुहोस् त, अनि मैले यही विचार गरेँ। हेर्नुहोस् है, उसले के अरे, मैले सोचेँ मानिसहरू भाग्न थाल्यो, पलिस्तीहरूदेखि डराउन थाल्यो, अनि मैले सोचेँ। उसले के भन्छ हेर्नुहोस् है, अनि मैले यही विचार गरेँ कि पलिस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछन् र मैले परमप्रभुका निगाहको निम्ति बिन्ती गरेकै छैन। उसले के सोच्यो भन्दाखेरि मान्छे भाग्न थालिसक्यो, पलिस्तीहरू लडाइँ गर्न आउन थालिसक्यो, मैले त परमेश्वरको निगाह मागेको छैन, परमेश्वरको अनुग्रह मागेको छैन, परमेश्वरको सहायता मागेको छैन मैले। किन? किनभने मलाई सहायता चाहिन्छ। म तपाईँलाई भन्छु, सुन्नुहोस्, साउलले सोचेको सोच सही हो, गलत होइन। होइन, उसले सोचेको सही छ, किनभने उसले परमेश्वरको निगाह खोज्दैछ। उसले सोचेको सही छ, किनभने उसले परमेश्वरको सपोर्ट खोज्दैछ। उसले सोचेको सही छ कि उसले परमेश्वरको मद्दत खोज्दैछ, हेल्प माग्दैछ उसले परमेश्वरको। गलत होइन प्रेजन, होइन, उसले सोचेको सही छ, तर त्यो सोचेको उसले परमेश्वरको खोजेको चाहिँ सही छ, तर उसले गर्ने काम चाहिँ उसले गलत गर्दैछ, किनभने उसले विचार गरिसक्यो। अनि यहाँनिर के भन्छ भने अझै माथि फेरि एकचोटि 12, यसैले म आफैले यो होम बलि चढाउन बाध्य भएको अनुभव गरेँ। उसले के गर्यो? अब म आफै चढाउँछु, मलाई परमेश्वरको सहायता चाहिन्छ। शमूएल आएन, होइन, सबै भाग्न थाल्यो, मैले चढाउनु पर्छ, मैले चढाए पनि परमेश्वरलाई नै हो, म अब प्रार्थना गर्न थालिदिन्छु, म गरिदिन थालिदिन्छु। सुन्नुहोस् है, म तपाईँलाई भन्छु, सुन्नुहोस्, पुरानो नियममा परमेश्वरको चाहिँ व्यवस्था अनुसार परमेश्वर जहिले पनि त्यो आज्ञाकारिता खोज्नुहुन्थ्यो क्या प्रयोजन। अनि त्यो आज्ञाकारिता चाहिँ के थियो भन्दाखेरि परमेश्वरलाई सुन्नु र परमेश्वरले भनेको कुरालाई मान्नु हो प्रयोजन। परमेश्वरलाई सुन्नु, परमेश्वरले भन्नुभएको कुरालाई मान्नु हो। तर उसले के गर्छ? उसले सोध्छ, मलाई सपोर्ट चाहियो, सही छ, तर उसले सोचेर के गरिदिन्छ थाहा छ? उसले आफैले के गरिदिन्छ? होम बलि मेल बलि चढाइदिन्छ, जबकि उसले गर्नु नहुने थियो त्यो कुरा। उसले सोध्छ, गलत गर्छ प्रियजन। त्यही कारण म तपाईँलाई भन्छु, परमेश्वरले नि त्यो कुराले गर्दा पनि साउल राजालाई परमेश्वरले त्याग्न थाल्नुहुन्छ। परमेश्वरलाई नि प्रियजन, म तपाईँलाई भन्छु, तपाईँले आफूले सोचेर गरेको, मलाई मजाले सुन्नुहोस् है यो कुरा, मजाले सुन्नुहोस् है, तपाईँले आफूले सोचेर गरेको कुरा हुन्छ नि, परमेश्वरलाई मन पर्दैन प्रियजन। जब तपाईँ आफै सोचेर गर्न थाल्नुहुन्छ नि, त्यो तपाईँको सेल्फ राइचियसनेसमा आउँछ प्रियजन। सेल्फ राइचियसनेस के हो थाहा छ? आफै धर्मी हुने कुरा, आफैले गर्ने कुरा, तपाईँलाई त्यो कुरा जनाउँछ त्यसले, आफैले सोचेर गर्ने कुरा, सेल्फ राइचियसनेस, आफैले गरेर हुने, आफै सेल्फ धर्मी हुने कुरालाई देखाउँछ त्यसले प्रियजन। आफैले गर्नुपर्ने कुरालाई देखाउँछ त्यसले, आफूले आफूलाई प्रुभ गर्ने कुरामा जान्छ। परमेश्वरलाई मन पर्दैन। अनि हामी 13मा हामी हेरौँ त, हामी सायद यहाँ 12सम्म 13मा ल, शमूएलले साउललाई भने, तपाईँले मूर्ख काम गर्नुभयो अरे। कस्तो हेर्नुहोस् त, उसले के भन्छ? तपाईँले सोचेर जे गर्नुभयो, उसले भन्छ तपाईँले साउल राजा, तपाईँले मूर्ख काम गर्नुभयो, परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालन गर्नु भएन। यदि तपाईँले पालन गर्नुभएको भए त तपाईँले उहाँको राज्य इजरायलमाथि सधैँको निम्ति स्थिर गराउनुहुने थियो। परमेश्वरले तपाईँमाथि उहाँको राज्य सधैँ राख्नुहुने थियो, तर तपाईँले गर्नु भएन। तपाईँले सोच्नुभयो म यसो गर्छु, तपाईँले सोचेर गर्नुभयो जुन कुरा परमेश्वरलाई मन पर्दैन। सो म तपाईँलाई भन्छु प्रेजेन्ट, सोचेर कहिले नगर्नुहोस् कुनै पनि कुरा। तपाईँ विश्वासी हो, संसारले भन्छ सोचेर गर भन्ला होइन, तर म एउटा क्रिस्चियन भएको नाताले भन्छु, तपाईँ परमेश्वरको हो भन्नुहुन्छ भने परमेश्वरलाई सोधेर गर्नुहोस् प्रेजेन्ट, एभ्रिथिङ, सबै कुरा। म जब अमेरिका आएँ, आउनु बित्तिकै तपाईँलाई थाहा छ, मैले त्यति बेला सेवकाई, मलाई धेरैले भन्यो त्यति बेला तपाईँले सेवकाई सुरु गरेको भए दादा, मलाई धेरैले दादै भन्थ्यो, किन नेपालमा चिनेको क्याम्पको सबैले होइन, त्यो उयो हुन्थ्यो, पास्टर बा भन्ने पनि हुन्थ्यो, तर धेरै जवानहरूले मलाई दादा भन्थ्यो, दादा तपाईँले त्यति बेला सुरु गरेको भए आज तपाईँको चर्च साँच्ची भन्यो धेरै ठुलो हुन्थ्यो, किन मान्छेले तपाईँलाई त्यति बेला सुन्थ्यो, आउँथ्यो, अनि उनीहरू सिधै तपाईँको, मलाई थुप्रोले भन्यो प्रेजन, धेरैले म आउनु बित्तिकै लु चर्च सुरु गर्नुहुन्छ गर्नुहोस् भन्ने मान्छेहरू पनि आयो म भएकोमा, साँच्ची हो। कतिजनाले अर्को स्टेटदेखि मलाई कल गराउने, दा तपाईँ कोलम्बसमा हुनुहुन्छ होइन, हाम्रो चर्चको मान्छेहरू कोलम्बस छँदैछ, चर्च सुरु गर्नुभएको छ, हामी त्यहाँ पठाइदिन्छौँ भन्ने मान्छेहरू पनि भयो, मलाई कल गरेर भन्ने भयो, थुप्रोले भन्यो। तर मैले त्यति बेला उनीहरू सबैलाई भने, उहाँहरूलाई कतिजना आउनुभयो, तपाईँ चर्च सुरु गर्नुहोस्, हामी तपाईँसँग सेवकाई गर्छौँ भन्दै आउनेहरू, मैले सबैलाई भने प्रभुले मलाई अहिले भन्नुभएको छैन सुरु गर्नलाई, मलाई थाहा छ प्रभुले मलाई दिनुहुन्छ, उहाँले मलाई भन्नुभएको छ म तँलाई, तैँले सेवकाई सुरु गर्नुहोस् म तँलाई दिन्छु, तर म स्टिल प्रार्थनामा प्रभुलाई सोध्दैछु र उहाँले मलाई भन्नुभएको छ टाइम आएको छैन सुभाष, टाइम आएको छैन। धेरैले भन्यो, मान्छेहरू धेरै आए, तर मैले एउटै कुरा गरेँ, प्रभुलाई सोधिराखेँ प्रयोजन, सोधिराखेँ, तर मेरो सोचमा चाहिँ नआएको होइन प्रयोजन, साँच्ची म त भन्छु, मैले सोच्दा त नआएको होइन नि, किन मान्छेहरू आइरहेछ, भक्का अब उताबाट कल गरिरहेछ, सुरु गरिदिउँ न हौ होइन, भइरहेको छ नि, मान्छे बढिरहेको छ, उइरहेको हुन्छ, नयाँ आत्माहरू पनि आउँछ, अन्य जातिहरूको पनि हामी पुग्छौँ, भइरहेछ। सोचले त मलाई नभनेको होइन, भनेको हो प्रयोजन। तर जब म प्रभुलाई सोधेँ, प्रभुले भन्नुभयो सुभाष होइन, समय आएको छैन, समय आउँछ। आमेन। हरेक कुराको समय आउँछ प्रयोजन, तर तपाईँले त्यो समयलाई पर्खिनु र प्रार्थना गरेर सोध्नु प्रभुलाई अनि बस्नु जरुरी छ प्रयोजन। That is important. त्यही कारण म तपाईँलाई भन्छु, कुनै पनि कुरा सोचेर नगर्नुहोस्, कुनै पनि कुरा सोचेर गर्ने होइन, प्रभुलाई सोधेर गर्नुहोस् प्रयोजन, सोधेर, सानो सानो कुरा। यति बेला उसले सोध्छ राम्रै हुन्छ होला भनेर, तर उसले सोचेर गर्छ, जसको कारणले गर्दाखेरि त्यहाँ के हुन्छ भने परमेश्वरले उसलाई त्याग्नुहुन्छ। हामी पहिलो शमूएल 15 अध्यायमा हामी हेरौँ त, पहिलो शमूएल 15 अध्यायको हामी 1बाट नै पढ्दैछौँ। यो कुराहरू हामीले बुझ्नु एकदमै राम्रो छ। सायद त्यहाँनिर छैन जस्तो छ बोर्डमा, तर म तपाईँहरूलाई यहाँनिर पढ्न चाहन्छु। मसँग तपाईँले शमूएलको पुस्तक पढाउनुहोस् त, पहिलो शमूएल 15 अध्याय हामी अझै हेर्नेछौँ, किनभने मैले यो कुरा बुझ्यो भने 14लाई छोडेर हामी 15 किन जान चाहन्छौँ भने त्यहाँ परमेश्वरको कुराहरू छ, अनि त्यो कुराहरू हामी हेर्दै जानेछौँ। हुन्छ, पहिलो शमूएल 15:1 यहाँ छ। ल हामी हेरौँ। शमूएलले साउललाई भने, अब मलाई सुन्नुहोस् है, मजाले हेर्नुहोस् है। शमूएलले साउललाई भने, परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्न भनी मलाई पठाउनु भयो। अब परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस् अरे, सुन्नुहोस्। अझै हामी 2मा हामी हेरौँ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मिश्र देशबाट इजरायल उक्लेर आउँदा अमालेकीहरूले इजरायललाई आक्रमण गरे, यसकारण त्यसको निम्ति अमालेकीहरूलाई दण्ड दिने निश्चय मैले गरेको छु। परमेश्वरले भन्दै हुनुहुन्छ। हामी 3मा हेरौँ। अब अमालेकीहरूमाथि झाइ लागेर उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खतम पार। उनीहरूका पुरुष, स्त्री, केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट र गधा सबैलाई नाश गर। परमेश्वरले त्यति बेला साउल राजालाई के भन्छ? राजा साउल, अब म तँलाई एउटा आदेश दिन्छु। के दिन्छु? आदेश दिन्छु। त जा, तैँले गएर चाहिँ के गर्नुपर्छ? अमालेकीहरूलाई नष्ट गर्नुपर्छ। उनीहरूको सबै धन सम्पत्ति पनि नष्ट गर्दै, एउटै पनि नले, सुन चाँदी हिरा मोती केही नले, गाई बाख्रा वस्तु केही नले, इभन मानिसहरू पनि केटाकेटी समेत पनि नराख। सखाप हुनु जरुरी छ सबै। परमेश्वर पुरानो नियममा यति क्रोध यति हुन्छ नि, परमेश्वर डरलाग्दो हो नि, कसलाई बक्सिनुहुन्न थियो क्या उहाँले, बुझ्नुभयो नि, रिस उठ्यो सक्यो। तर नयाँ करारमा परमेश्वर त्यो हुनुहुन्न। त्यही कारण हामी धेरै आशिषमय व्यक्तिहरू हौँ, धन्यका। आमेन। प्रभुलाई महिमा होस्। अब हामी 4मा हेरौँ। यसकारण साउलले सेनालाई बोलाएर तेलेममा भेला गरे। त्यहाँ 2 लाख पैदल सिपाही र यहुदाका 10,000 मानिसहरू थिए। 5मा हेरौँ। साउल अमालेकहरूको सहरमा गएर त्यहाँ साँघुरो खोजमा केही समयसम्म उसले बसे। तब उनले केनानीहरूलाई भने, तिमीहरू अमालेकीहरूलाई छोडेर जाऊ कि तिमीहरू पनि उनीहरूसँगै नष्ट नहौ, किनभने इजरायल मिश्र देशबाट उक्लेर आउँदा तिमीहरूले मित्रताको व्यवहार देखाएका थियौ। यसकारण केनानीहरूले अमालेकीहरूलाई छाडे। त्यति बेला केनानीहरू के भयो, ती सँगै बस्थ्यो अमालेकीहरूको छेउछेउमा, अनि त्यहाँ उनीहरू सँगै भएकोले उसले के भन्यो भने, ल तिमीहरू केनानीहरू निस्क है, किनभने तिमीहरूले परमेश्वरको जनलाई सहयोग गरेको थियो मिश्रदेखि आउँदा, तर अमालेकीहरूले थिएन। त्यही कारण भन्छ उसले, तिमीहरू जाऊ, नत्र भने तिमीहरू पनि मर्नेछौ। अब हामी 6मा हेरौँ। तब हविलादेखि मिश्रको पूर्व सिमाना भएको सुर समय अमालेकीहरूलाई साउलले आक्रमण गरे। कसलाई? अमालेकीहरूलाई साउलले के भने आक्रमण गरे। 8मा हामी हेरौँ। उनले अमालेकीहरूका राजा अगागलाई जिउँदै पक्रेर अगागका सबै मानिसहरूलाई तरबारले मारे। अब एउटा यहाँ गल्ती भयो, हेर्नुहोस् है, के भयो? परमेश्वरले भन्नुभएको थियो केटा केटी समेत सबलाई मार्नु, तर साउलले के गर्छ भन्दाखेरि अमालेकीको राजा अगागलाई पक्रेर ल्याउँछ, अरूलाई मार्छ सिपाहीलाई, तर के गर्छ, राजालाई उसले पक्रेर ल्याउँछ। तपाईँ थाहा छ राजालाई पुरानो समयमा के हुन्थ्यो भने लडाइँ गर्दाखेरि राजालाई बन्दी बनाउँथ्यो प्रयोजन। राजालाई बन्दी बनाउँथ्यो। किन बनाउँथ्यो भन्दाखेरि राजालाई चाहिँ नि त्यति बेला सिक्लीले बाँधेर होइन, अनि राजाहरूको आँखा फुटाइदिन्थ्यो क्या, बुझ्नु नि, दुइटै आँखा फुटाइदिन्थ्यो। अनि राजाहरूको कतिजनाको भयो भने खुट्टा काटिदिन्थ्यो, बुझ्नुभयो नि। त्यो चाहिँ किन भन्दाखेरि ताकि त्यो राजा चाहिँ रहोस् तर त्यसले नदेखोस्, बुझ्नुभयो नि। उसलाई चोटै चोट हुन्थ्यो उसको हातको, अनि त्यो भागेर पनि कहीँ जान सक्दैन थियो। राजा चाहिँ हो, भागेर कहीँ जान सक्दैन, आँखा फुटाइदिएको छ। अनि उनीहरूले त्यसलाई के गर्थ्यो, बन्दी बनाएर लिएर सहरमा हिँड्थ्यो राजा चाहिँ, यस्तो पछाडि राखो बानो, अनि ऊ चाहिँ रथमा उसलाई चाहिँ घिसार्दै हिँड्थ्यो। किन भन्दाखेरि उसले देखाउनु परेको छ कि म कति वीर छु, त्यसो गर्ने गर्थ्यो राजालाई। किनभने मैले फलाना राजालाई पनि जितेको छु भने याद गर कि म कति शक्तिशाली छु, ताकि अरू पनि मदेखि डराओस्, ताकि अरूले पनि मलाई यो चाहिँ सबै राजाले गर्थ्यो। र त्यति बेला साउलले पनि एक्ज्याक्टली त्यही गर्छ। उसले राजालाई पक्रेर ल्याउँछ प्रेजन। हेर्नुहोस्, उसले राजालाई जब पक्रेर ल्याउँछ, अनि यहाँनिर मुनि 9मा हामी हेरौँ। तब साउल र उनका सेनाले अगाग र असल असल भेडा अरे, के अरे, असल असल भेडा र गाई गोरु, मोटा मोटा बाछा र पाठा र राख्ने योग्यका सबै चिजहरू बचाइराखे। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्। के गरेनन् अरे? इच्छा गरेनन्। प्रयोजन नाश गर्न खोजेन अरे। केलाई? राम्रो राम्रो पशुलाई। तर परमेश्वरले अघि के भन्नुभएको थियो? सबै पशुहरूलाई मार्नु, सुन चाँदी हिरा मोती जति पनि छ त्यो काम लाग्ने भाँडाहरू चिजबिजहरू नल्याउनु, सबैलाई जलाइदिनु, नष्ट गरिदिनु।
केही पनि नल्याउनु, तरबारहरू नल्याउनु, लुगाफाटा नल्याउनु, अन्न पानी खानेकुरा केही पनि नल्याउनु, त्यसलाई नष्ट गरिदिनु। तर उसले के गर्दैछ? असल असल भेडाहरू, गाई गोठहरू, बथानहरू उनीहरूले के गर्यो? राख्यो। किन राख्यो थाहा छ? ताकि त्यो राम्रो कुराको उपभोग गर्न सकौँ, ताकि त्यो राम्रो कुरा चाहिँ के गर्न सकौँ। अझै मुनि तपाईँलाई म भन्छु उनीहरूको सोचाइमा आएको कुरा हेर्नुहोस् है। तब परमप्रभुले शमूएललाई यसो भन्नुभयो, अझै मुनि पढ्दै जाउँ, तपाईँले पाउनुहुन्छ। साउललाई राजा तुल्याएको मलाई पछितो लागेको छ, किनभने त्यसले आफ्नो मुख मदेखि मोडेको छ र मेरो आज्ञा त्यसले पालन गरेको छैन। शमूएल विचलित भएर तिनले रातभरि परमप्रभुलाई पुकारा गर्दै रहे। 12 हेरौँ, भोलिपल्ट बिहान सबेरै तिनी साउललाई भेट गर्न हिँडे, तर साउल त कर्मेलमा गएर त्यहाँ आफ्नो सम्झनाको निम्ति एउटा स्मारक खडा गरेका छन् र त्यसपछि फर्केर गिलगालमा झरिसकेका छन् भनी तिनलाई सुनाइयो। त्यही नै तिनले साउललाई भेटाए र साउलले तिनलाई यसो भनेर अभिवादन गरे, परमप्रभुको आशिष तपाईँमा रहोस्, मैले परमप्रभुको आज्ञालाई पालन गरेँ। हेर्नुहोस् है, अझै मुनि हामीहरू, तर शमूएलले भने, मेरो कानमा परेका भेडाको आवाज चाहिँ के हो? गाई गोरुहरूको आवाज म किन सुन्दैछु? मेरो कानमा परेको यो भेडाको आवाज, गाई गोरुको आवाज चाहिँ के हो? म किन सुन्दैछु मेरो कानमा यो कुराहरू? हेर्नुहोस् है, उसले के भन्दैछ? मैले परमेश्वरको आज्ञालाई पालन गरेँ भन्छ, तर यहाँ बाइबलमा सामुएलले भन्छ त्यति बेला, तर मेरो कानमा किन गाई वस्तु भेडा वस्तुको आवाज पर्दैछ? अनि उसले मुनि भन्छ 15मा मेरो, साउलले जवाब दिए, के भन्छ हेर्नुहोस् है, मलाई यो उनीहरूको इन्टेन्सन गलत चाहिँ लाग्दैन, राम्रै छ उनीहरूको सोच। सिपाहीहरूले ती अमालेकीहरूबाट लिएका हुन्, तिनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभुका तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन्, बाँकी त हामीले बिल्कुलै नाश गर्यौँ। मान्छेले के सोच्यो अरे? उनीहरूको मान्छेले, साउलले र उसको मान्छेले के सोच्यो थाहा छ? राम्रो राम्रो भेडा बाख्राहरू छ नि, गाई बस्तुहरू सबै प्रभुलाई बलिदान दिन राखेका हामीले। किन? किनकि परमेश्वरलाई बेस्ट कुरा बलिदान दिनलाई। किन बलिदान दिनलाई? किनभने परमेश्वरले हामीलाई विजय दिनुभयो। सोच गलत छ त? गलत छैन, छ? छैन। सोचाइ गलत छैन प्रेजन, सोचाइ हेर्दाखेरि सही छ प्रेजन, उनीहरूको विचार हेर्दा सही छ, म गलत भन्दिनँ। तर पनि हितोपदेशको पुस्तकमा हामीले हेरे जस्तै मानिसको नजरमा त्यो कुरा कतिवटा सही लाग्ला, ठिक लाग्ला, तर त्यसले अन्त्यमा के गर्छ अरे? मृत्युमा पुर्याउँछ। त्यसको अर्थ के हो भन्दा उनीहरूले सोचेर गर्छ परमेश्वरकै लागि, तर उनीहरूले सोचेर गरेको कुरा के हुन्छ थाहा छ? गलत भइपर्छ, परमेश्वरलाई मन पर्दैन क्या प्रयोजन। किनभने परमेश्वरले उनीहरूलाई के भन्नुभएको हुन्छ? नष्ट गरौँ। त्यही कारण यहाँनिर साउलले मुनि हामीहरू शमूएलले साउललाई भने, बस भयो, गत रात परमप्रभुले मलाई के भन्नुभयो सो म तपाईँलाई बताउने छु। साउलले भने, भन्नुहोस्। शमूएलले भने, यस्तो समय थियो जब तपाईँ आफूले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाईँ इजरायलका कुलहरूका शिर हुनुहुन्छ। परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति ती अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई निमट्यान्न नपारुन्जेल तपाईँले उनीहरूका विरुद्ध लडाइँ गरिरहनु पर्ने थियो। 79 भन्छ, तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईँले किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गर्नुभयो? अझै मुनि हामीहरू साउलले शमूएललाई उत्तर दिए, तर मैले त हेर्नुहोस् है परमप्रभुको आज्ञा पालन गरेँ, परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेकीहरूका राजा अगागलाई समातेर ल्याएँ, उनीहरूमध्येका बाँकीलाई चाहिँ मैले नष्ट पारिदिएँ। अब हामी 21 हेरौँ, लुटका मालबाट सिपाहीले भेडा र गाई गोरुहरू अनि सबभन्दा असल असल चिज चाहिँ गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउन राखेका छन्। राम्रो कुरा सबै बलिदान चढाउन राखेका छन्। अनि हामी मुनि हेरौँ अझै, तर शमूएलले भने, होम बलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा पनि अझै उत्तम कुरा हो। आमेन। यहाँ प्रब्लम के छ तपाईँलाई म भन्छु, सुन्नुहोस् है प्रेजन, मलाई मजाले सुन्नुहोस्, हेर्नुहोस् है। उनीहरूले सोचेर जुन कुरा गर्यो नि परमेश्वरलाई मन परेन क्या प्रेजन। सोच त राम्रै थियो, सही नै लागेको थियो, तर जुन कुरा परमेश्वरलाई मन परेन, त्यही कारण उसले भन्छ होम बलि बलिदान भन्दा पनि परमेश्वरलाई मन पर्ने कुरा के हो थाहा छ? मनपर्ने कुरा चाहिँ परमेश्वरलाई चाहिँ त्यो के हो भन्दाखेरि उहाँको आज्ञाकारिता हो। त्यसको मतलब के हो? परमेश्वरले भन्नुभएको कुरा मान्नु, परमेश्वरलाई सोधेर त्यो कुरामा हिँड्नु चाहिँ हो प्रेजन। तर उनीहरूले त्यति बेला परमेश्वरले भन्नुभएको कुरा मान्दैन क्या प्रेजन।
उनीहरूले आफ्नो सोचमा गर्छ, उनीहरूले आफ्नो विचारमा गर्छ प्रियजन। त्यही कारण म तपाईँलाई भन्छु प्रियजन, सुन्नुहोस् है, जिन्दगीमा जे पनि गर्नुहुन्छ नि सोचेर नगर्नुहोस्। सोच्दा राम्रै लाग्छ होला, सोचेर खटक्कै नगर्नुहोस्, सोधेर गर्नुहोस् प्रभुलाई। यदि त्यति बेला इजरायलीहरूले साउल राजाले प्रभुलाई सोधेको भए के भन्नुहुन्थ्यो परमेश्वरले थाहा छ? उसले सोधेको भए सबैले जिउँदो राख्ने कुरा गर्यो। त्यति बेला साउलले मात्र गरेन होला नि त, जिउँदो राख्ने कुरा सोचेन होला। सिपाहीहरूले सोच्यो होला, महाराज प्रभुले हामीलाई विजय दिनुभएको छ कि राम्रो राम्रो कुरा राखौँ, होइन, परमेश्वरको लागि राखौँ महाराज, परमेश्वरलाई बलिदान दिनलाई राखौँ महाराज, हाम्रो परमेश्वर खुसी हुन्छ झन् हामीसँग भनेर भन्यो होला। अनि उनीहरूले सोच्यो, ओ सही हो त हौ, प्रभुको लागि ठिकै हो त, होइन, ठिकै छ त। तर म के भन्छु भन्दा प्रियजन, तपाईँको सोचमा गरेको कुरा नि तपाईँलाई सही लाग्ला, तर परमेश्वरलाई नराम्रो लाग्न सक्छ प्रियजन। त्यही कारणले गर्दा जहिले पनि परमेश्वर के भन्नुहुन्छ त्यो सोध्नु, तपाईँले सुन्नु जरुरी छ। तपाईँलाई थाहा छ नि, मोसा जसले इजरायलीहरूलाई मिश्रदेखि निकालेर ल्यायो, जसले इजरायलीहरूलाई परमेश्वरको उपस्थितिमा डोर्यायो, जो मोसा जो चाहिँ परमेश्वरसँग गफ गर्थ्यो प्रियजन, परमेश्वरको उपस्थितिमा ऊ एक्लै छिर्न सक्थ्यो। जो मानिस परमेश्वरको उपस्थितिमा दिनरात बस्दथ्यो प्रियजन, जो मानिसले भन्यो भने परमेश्वरको पिठ्यौँ देखेको थियो, परमेश्वरको पिठ्यौँ, त्यो मानिस जो परमेश्वरको उपस्थितिमा त्यो महिमाले बल्थ्यो क्या, त्यो मोसा नि, सबैलाई म भनौँ, त्यो मोसा परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा छिर्नै पाएन, एउटा सानो मिस्टेकले गर्दा हो। एउटा सानो मिस्टेकले गर्दाखेरि। त्यो मिस्टेक के थियो तपाईँलाई थाहा छ? परमेश्वरले भन्नुभएको थियो मोसालाई, जब मानिसहरूले पानी माग्दाखेरि त्यति बेला परमेश्वरले मोसालाई भन्नुहुन्छ कि मोसा चट्टानलाई आदेश गर, के रे हुकुम गर, हुकुम आदेश दि, चट्टानबाट पानी निस्किन्छ। तर मोसाले के गर्छ त्यति बेला थाहा छ? त्यो इजरायलीहरूलाई चाहिँ तिमीहरू परमेश्वरलाई हेर्छौ बुझ्छौ, उनीहरूको गनगनले गर्दा मोसालाई रिस उठेको कारणले गर्दा उसले आदेश दिनुपर्ने ठाउँमा उसले दुई लट्ठी हिर्काइदिन्छ चट्टानलाई। पानी त निस्किन्छ तर परमेश्वरलाई मन पर्दैन। त्यो के हो थाहा छ? उसको सोचाइमा उसले के गरिदिन्छ, हिर्काइदिन्छ लट्ठीले। तपाईँले सोचेर गरेको कुराले नि प्रयोजन, म तपाईँलाई भन्छु, देख्दा कतिचोटि राम्रो होला, ओ ठिकै हुँदैछ, असल हुँदैछ, तर परमेश्वरलाई त्यो कुरा मन पर्दैन प्रयोजन। अनि यो कुरा चाहिँ हामी मण्डली विश्वासी हरेक क्रिस्चियनले बुझ्नु जरुरी छ कि म सोचमा गर्दैछु कि मैले परमेश्वरलाई सोधेर गर्दैछु, मैले सोचेर गर्दैछु कि परमेश्वरलाई सोधेर गर्दैछु। त्यही कारण म तपाईँलाई भन्छु, सानो सानो कुरामा पास्टर बाले मात्रै सोध्ने हो होइन, होइन, हरेक क्रिस्चियनले सोध्ने हो, लिडरले मात्र सोध्ने होइन प्रयोजन, हरेक विश्वासीले सोध्ने हो परमेश्वरलाई। किनकि जति उहाँले मलाई माया गर्नुहुन्छ त्यति तपाईँहरूलाई पनि माया गर्नुहुन्छ प्रयोजन परमेश्वरले। जति उहाँको अनुग्रह मलाई छ त्यति नै अनुग्रह तपाईँहरू सबैलाई छ प्रयोजन, त्यति अनुग्रह। जति उहाँको मलाई आशिष छ त्यति नै सबै तपाईँहरूसँग पनि छ। तर धेरैचोटि म त साधारण विश्वासी हो कि भन्ने टाइपको हुन्छ मान्छेलाई नि, म साधारण प्रयोजन विश्वासी कोही पनि साधारण छैन। तपाईँमा परमेश्वरको अधिकार छ, तपाईँमा परमेश्वरको आशिष छ, तपाईँभित्र पवित्र आत्मा बास गर्नुहुन्छ, तपाईँमा परमेश्वरको त्यो स्वर्गीयको साँचोहरू छ प्रयोजन, तपाईँसँग त्यो आत्मिक शक्ति र हात हतियारहरू छ प्रयोजन, तपाईँसँग त स्वयं सृष्टिकर्ता परमेश्वर बस्नुहुन्छ। सोच्नुहोस् त, तपाईँ साधारण होइन नि त, होइन होइन प्रयोजन। त्यही कारण म तपाईँलाई भन्छु, प्रभुलाई सोध्नुहोस्, सानो सानो कुरा प्रभुलाई सोध्नुहोस्। यति गरेको कारणले गर्दा अझै हामी मुनि पढौँ त, उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। हेर्नुहोस् त, अझै हामी हेरौँ, त्यहाँ छैन ल, जस्तै त्यही छ। त्यहाँनिर के भन्छ भने तपाईँले परमेश्वरको कुरा त्याग्नुभयो, त्यही कारण मैले पनि के भन्छ, परमेश्वरले तपाईँलाई त्याग्नुभयो भन्छ। र म तपाईँलाई भन्छु, सुन्नुहोस् प्रयोजन, अझै मुनि छ, म पढ्न चाहन्न किनभने मैले त्यति नै त्यहाँ राखेको छु, तपाईँले पढ्नुहोस्। उसले क्षमा माग्छ साउलले, तर के गर्नु? पुरानो नियममा हाम्रो परमेश्वर यति कठोर हुनुहुन्थ्यो नि, एकचोटि डिसिजन लियो सक्यो क्या परमेश्वर। अनि अहिले पनि हामी नयाँ करारमा त्यही परमेश्वर, तर नयाँ करारमा त परमेश्वर फेरि अनुग्रही र प्रेमिलो भइसक्नु भएको छ। आमेन। त्यो कुरा चाहिँ हामी जानौँ। त्यही कारणले गर्दा तर परमेश्वर चाहिँ परमेश्वरै हो। त्यही कारण तपाईँ परमेश्वरको हरेक कुरा जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, परमेश्वरको त्यो कुरा तपाईँ हेर्न चाहनुहुन्छ, परमेश्वरको इच्छालाई बुझ्न चाहनुहुन्छ भने प्रेजन तपाईँले परमेश्वरलाई सोध्नुहोस्। नयाँ करारमा पनि सोध्नुहोस्। हालेलुया, हालेलुया। दाउदले पनि गल्ती गरेको छ प्रेजन, व्यभिचार गर्यो, हत्या गर्यो, हैन? तर दाउदले व्यभिचार गर्यो, हत्या गर्यो, कति बेला गर्यो तपाईँ थाहा छ? जब उसले सोच्यो नि त्यति बेला गर्यो। जब यस्तो बार्दलीमा निस्केर आयो, म सबै पढ्दिनँ किनभने हामी सबलाई थाहा छ यो कुरा, यो धेरै कुरा सुनिरहेको हुन्छ, होइन? Excuse me. जब बार्दलीमा यस्तो उठेर आयो, यसो हेऱ्यो, नुहाउँदै गरेको देख्यो स्त्रीलाई, होइन? उसलाई के भयो? उसको सोचमा के आयो? अब त्यही आयो, खतरा खतरा कुराहरू आयो, त्यतिकै खराब कुरा आउन थाल्यो उसको सोचमा, उसको विचारमा, होइन? जब उसको मनमा त्यो खराब कुराहरू आउनु थाल्यो, उसले के गर्नु थाल्यो? त्यो सोच्नु थाल्यो। उसले त्यो अर्काको श्रीमतीलाई केही सोचेन, उसले केही बुझेन, केही उसले परमेश्वरलाई सोधेन क्या। उसलाई त्यो विचारहरू आउँदा चाहिँ उसले प्रार्थना गरेर प्रभुलाई, प्रभु मेरो त यस्तो विचार आएछ, म गरौँ व्यभिचार भनेर सोधेको भए के हुन्थ्यो होला? परमेश्वरले उसलाई डेफिनेटली भन्नुहुन्थ्यो, दाउद त गल्ती कुरा सोध्दैछस् है मलाई, त गलत कुरा सोच्दैछस् है। तर उसले प्रभुलाई सोधेन क्या। त्यो दाउद नि म तपाईँलाई भन्छु, हरेक लडाइँमा सोध्थ्यो उसले, पहिले हरेक लडाइँ परमेश्वरलाई सोध्ने गर्थ्यो, हरेक कुराहरू परमेश्वरबाट आज्ञाकारी भएर उसले गर्ने गर्थ्यो। तपाईँले पहिलो शमूएलमा पाउनुहुन्छ, तपाईँले दाउदले एभ्रिथिङ सोध्छ, तर दोस्रो शमूएलमा आएर जब दाउदको आफ्नो राज्य हुन्छ नि, उसले कतिचोटि प्रभुलाई त्यो कुरा गलतमा उसले सोध्दैन परमेश्वरलाई, उसले सोध्छ क्या। सोचेको कारणले गर्दा दाउद के हुन्छ थाहा छ? व्यभिचारमा पर्छ। व्यभिचारमा मात्र पर्दैन, त्यही सोचेको कारणले गर्दा उसले के सोध्छ भने, उसको त्यति बेला बेत्सेबाले भन्छ, उसले गएर भन्छ, म के भन्छ, के भन्छ प्रेग्नेन्ट भएँ, म दुई जिउको भएँ जब भन्छ, होइन? उसले त्यति बेला के गर्छ? उसको बुढालाई बोलाउँछ, लडाइँमा भएको हुन्छ त्यति बेला, उसले बुढालाई बोलाउँछ, बुढालाई मत्ताउँछ मजाले, अनि घरमा गएर सुतोस् भन्छ, उसले घर पठाइदिन्छ। किनभने उसले के सोध्छ थाहा छ? यदि यसको बुढा आयो लडाइँबाट, होइन, र गएर आफ्नो श्रीमतीसँग घरमा गएर सुत्यो भने त त्यो नानी जन्मे पनि त्यति बेला त न त्यति बेला केही टेस्ट हुन्थ्यो, न के भन्छ अहिले यस्तो डिएनए टेस्ट न के के पनि हुन्थेन नि, होइन? अब ऊ गयो सुत्यो, उसकै नानी भयो भन्ने हुन्छ भनेर उसले के गर्छ, के सोध्छ भने ल्यायो, उसलाई पठाइदिन्छ। तर त्यो बुढा जाँदैन क्या। किन जाँदैन? ऊ मातेर बस्छ, जाँदैन। किनभने म घरमा गएर सुत्ने होइन महाराज, होइन, मेरो साथीहरू लडाइँ लडिरहेछ, म पनि लडाइँ लड्नुपर्छ, के को घरमा गएर सुत्छु म भन्छ, ऊ त्यहीँ बस्दिन्छ। एक दिन गर्छ हुँदैन, दुई दिन गर्छ हुँदैन, नभएपछि के गर्छ उसले थाहा छ? अब यो गएन भने त बिजोक हुन्छ, मेरो त के हुन्छ, मेरो बेइज्जत हुन्छ। उसले सोचिरहेछ, अझै प्रभुलाई सोधेको छैन क्या उसले। दाउदले अझै सोध्छ, मैले यो गएन हुँदैन, किनभने नानी त यसको बनाउनु पर्यो, मैले यही घरमा गएर यो आफ्नो पत्नीसँग बसेन सुतेन भने त यसले त सोध्छ भोलिको दिनमा कसको नानी हो, राजाको भनिदियो भने त देशमै नराम्रो हुने। उसले झन् सोध्छ। उसले के गर्छ थाहा छ? लास्टमा उसकै पत्नीलाई उसकै हातमा चाहिँ पत्र लेखिदिन्छ सेनापतिको लागि, र के भनेर लेख्छ थाहा छ? यो मान्छेलाई लडाइँमा अगाडि पठाइदे, अगाडि पठाइदे ताकि यो मरोस्। बिचरा उसले आफ्नो मृत्युको पत्र आफै बोकेर जान्छ, किनभने त्यति बेला उसलाई कसैलाई उसलाई हुँदैन कि यो तैँले खोल्नु हुँदैन भनेपछि खोल्नु हुँदैन, हुँदैन, त्यस्तो हुन्थ्यो मान्छेहरू। अहिलेको त कसैले नखोलिकन लानु है भन्यो भने सबैभन्दा अगाडि चाहिँ खोलेर आफूले हेर्छ अनि मात्र दिन्छ। हामी मान्छेहरू त्यही हुन्छ। तर त्यति बेला मान्छेहरू यस्तो जेन्युइन हुन्थ्यो क्या, उनीहरू आज्ञाकारी, यस्तो महाराजले भन्नु सक्यो त्यो टाइपको। अहिले छैन त्यो टाइपको मान्छे, हुँदैन पनि। प्रयोजन त्यस्तो मान्छेहरू हुइदिनुपर्छ हामी चाहिँ। आमेन। हाम्रो मण्डलीमा हुनुपर्छ। आमेन, आमेन। बिचरा उसले आफैले जान्छ मृत्युको पत्र लिएर सेनापतिलाई दिन्छ, सेनापतिले यस्तो खोलेर हेर्छ, महाराजले त लेखेर पठाइरहेछ, यसलाई लडाइँको अगाडि पठाइदियो, यो मर्नुपर्छ, यसलाई यसो हेऱ्यो, त्यसले लिएर आएको छ त्यही पत्र, थाहा छैन उसलाई, लडाइँमा अगाडि जा भनिदिन्छ। बिचरा ऊ पनि लडाइँमा सुरवीर ऊ त्यति बेला झन् के त अगाडि झन् लिड गर्नु पायो लडाइँ भने खुसी हुन्थ्यो त्यति बेलाको मान्छेहरू। ऊ पनि अगाडि लडाइँमा आयो, आक्रमण भन्दै जान्छ, बिचरा मर्छ। किनभने लडाइँमा जो अगाडि हुन्छ उही मर्छ क्या, प्रायः जसो धेरै छिटो अगाडि। त्यही हो, जब मर्छ तब दाउदलाई खाली भयो नि त, विधवा भएपछि त बिहा गर्नु पायो, ल्याउनु पायो, नो म्याटर जेसुकै केही हुँदैन, किनभने ऊ प्रेग्नेन्ट भएको भर्खर छ होइन, कसलाई थाहा छैन।
दाउदको पालो गएर उसलाई लिएर आउँछ। विधवालाई झन् बिहा गरेर ल्याउँदा त राजाको सान बढ्यो नि त, कसैलाई उपकार गर्दैछ राजाले भन्ने टाइपले। राजाले सोच्यो क्या, दाउदले सब एभ्रिथिङ उसले सोचेर गर्छ। तब त्यो स्त्रीलाई बिहा गर्छ, हुन्छ, तर परमेश्वरलाई मन पर्दैन उसले सोचेर गरेको कारण। त्यही कारण नातान अगमवक्तालाई परमेश्वरले पठाउनुहुन्छ। अनि नातान अगमवक्ताले दाउदलाई त्यसपछि गाली गर्छ, तपाईँले गल्ती गर्नुभयो। प्रेजेन्ट तपाईँको नजरमा, तपाईँको सोचमा, तपाईँको विचारमा गरेको कुरा नि कतिचोटि तपाईँलाई ठिक छ, मैले सबै मिलाएँ, ढुक्क भयो भन्ने होला प्रेजेन्ट। तर म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरलाई त्यो कुरा नि मन नपरिरहेको हुनसक्छ, याद गर्नुहोस्। त्यही कारण एउटा क्रिस्चियनले कहिले सोचेर गर्ने होइन प्रेजेन्ट, सोधेर गर्ने हो। विवाह गर्न चाहनुहुन्छ, सोध्नुहोस् प्रभुलाई। पढ्न चाहनुहुन्छ अझै सोध्नुहोस् प्रभुलाई। व्यापार गर्नु प्रभुलाई सोध्नुहोस्, एभ्रिथिङ। त्यो मान्छेले यति पैसा बनाइरहेको छ, त्यहाँ काममा म पनि गर्छु होइन। हाम्रो अहिलेको मान्छेहरू के थाहा छ, एकजना एकतिर छिरो भने सबै उरु रु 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 त्यतै, अर्कोले यता पैसा रु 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 रु। अहिले अलि स्टक मार्केट बढ्दैछ नि, आमो काममा पनि सब स्टक क्या, आमो क्रिप्टो सबैको हातमा यस्तो हुन्छ, कोइन बेस बढ्यो त थाहा छ, थाहा छ कोइन बेस रबिन सिबाइन डस कोइन भनिरहेको हुन्छ काममा, जो पनि हो त, जो पनि म हुन्छु नेपालीहरू त होइन। अस्ति नै कतिमा मान्छे ट्रकमा पैसा ट्रक सबैले एउटा एउटा के सब अहिले home health care, home health care, home health care सबै ए यो गर्नु हाम्रो नेपालीले मान्छे प्रेजेन्ट। म त गर्नुहोस्, व्यापार गर्नुहोस्, स्टकमा इन्भेस्ट गर्नुहोस्, एभ्रिथिङ गर्नुहोस्, तर एज अ विश्वासी क्रिस्चियन तपाईँ परमेश्वरको छोराछोरी भएको कारणले परमेश्वरलाई सोध्नुहोस् पहिले। आमेन। प्रभुलाई सोधेर गर्नुहोस्, इन्भेस्ट गर्नुहोस्, प्रभुलाई सोधेर गर्नुहोस्, व्यापार गर्नुहोस्, प्रभुलाई सोधेर गर्नुहोस्, जेसुकै। किनभने जब तपाईँले प्रभुलाई सोधेर गर्नुहुन्छ नि, त्यो तपाईँको कहिले पनि नष्ट भएर जाँदैन प्रयोजन, कहिले पनि खेर जाँदैन प्रयोजन, कहिले पनि रित्तिएर त्यो सधैँ जिरो भएर जाँदैन प्रयोजन, जाँदैन। तर त्यसमा आशिष हुन्छ। आमेन। यहाँनिर म तपाईँलाई दाउदको केही कुराहरू बताउन चाहन्छु, जुन कुरा हामीले भन्न चाहन्छु। पहिलो शमूएल तपाईँले 30 अध्यायमा हामी हेरौँ, त्यति बेलाको समयमा पहिलो शमूएल 30 अध्यायमा 30को हामी 1 देखि नै पढौँ, हुन्छ? थोरै अझै माथि जाउँ। तेस्रो दिन दाउद र तिनका मानिसहरू सिक्लगमा पुगे। यो दाउदको घटना हेर्नुहोस् है। सिक्लगमा पुगे। त्यस बेला अमालेकीहरूले नेगेब र सिक्लग लुटपिट गरेका थिए। सिक्लगमा आक्रमण गरेर उनीहरूले त्यसलाई आगो लगाइदिएका थिए। सिक्लग चाहिँ कहाँ हो? जहाँ दाउद बस्दथ्यो। प्रयोजन सुन्नुहोस् है, दाउदको त्यति बेला दाउद साउल राजादेखि भागिरहेको हुन्छ यति बेला। अनि यति बेला दाउद भागेको बेला दाउदसँग धेरै मान्छेहरू पछ्याएर हिँडिरहेको हुन्छ दाउदसँग। अनि यति बेला दाउद बसेको ठाउँको सबै लुटपिट गरेर त्यति बेला सबै मानिसहरूले उसको मान्छेहरूलाई, उसको बुढीलाई, नानीहरूलाई लिएर गइसकेको हुन्छ। त्यही कारण यहाँनिर दाउदले भन्छ उनीहरू लुटपिट गरेर। अब 1:2 हामी हेरौँ, 30को 2मा तिनीहरूले स्त्री र त्यसमा भएका साना ठुला सबैजनालाई नमारिकन लगेका थिए। उनीहरूले यिनीहरूलाई अघि अघि लगाउँदै गएका थिए। त्यति बेला दाउदको मान्छेहरू सबै लुटेर लगेको छ। हेर्नुहोस् है, जब दाउद र तिनका मानिसहरू सिक्लगमा आइपुगे, जब दाउद आइपुग्छ आफू बस्ने ठाउँमा, त्यति बेला उसले देख्छ, के देख्छ भन्दाखेरि उनीहरूको ठाउँ सबै लुटिसकेको छ, सहर उनीहरू बस्ने त्यो गाउँै आगो लगाइदिइसकेको छ, भस्म पारेको छ। अनि उनीहरूको पत्नीहरू, उनीहरूको नानीहरूलाई लिएर गइसक्यो बन्धक बनाएर। दाउद आउँदाखेरि न दाउदको सबै मान्छेको, दाउदको सबै लगिसकेको छ, छैन। हेर्नुहोस् है दाउदलाई। अनि यति बेलाको समयमा के हुन्छ भने हामी 4मा हेरौँ, यसर्थ दाउद र तिनीसँग भएका मानिसहरू यति धेरै रोए कि तिनीहरूमा अब अरू रुने शक्ति नै थिएन। रुँदा रुँदा मान्छेको शक्ति पनि सकिन्छ। तपाईँ थाहा छ, साँच्चै नै यो वचनले भने जस्तो तपाईँ धेरै रुनुभयो भने नि तपाईँको शक्ति सकिन्छ भन्नु मतलब, शक्ति सकिन्छ भन्नु मतलब तपाईँ धेरै रुयो भने नि मान्छे, तपाईँ थाहा छ त्यो मान्छे कतिजना रुँदा रुँदै फेन्ट हुनुको कारण पनि त्यही हो, धेरै रुएर त्यो एनर्जी नै सबै गरेर लाराख लुक हुनु हो क्या, त्यो मतलब एनर्जी लस हुन्छ तपाईँको एकदमै रुँदा धेरै। अनि त्यही कारण यहाँ के भन्छ भने उनीहरू यति धेरै रुन्छ किनभने उनीहरूको बुढी नानीहरू लग्दै कारणले गर्दा शक्ति नै रहेन। अब 5मा मेरो दाउदका दुवै पत्नी, त्यति बेला दाउदको पत्नी हेर्नुहोस् है, इजरायल अहिनोम र कर्मेली नाबालकी विधवा अबिगेल पनि कैदमा लगिएकाहरूमध्ये थिए। दाउदको आफ्नो पत्नीहरू पनि लगिसकेको थियो। अनि यहाँ भन्छ आफ्ना छोराछोरीहरू लगेका हुनाले मानिसहरूले दुःख मानेर दाउदलाई ढुङ्गाले हान्ने धम्की दिन लागे।
एकछिनको लागि सुनौँ, म चाहिँ दाउद अरे, तपाईँहरू सबैजना मलाई पछ्याउने मान्छेहरू अरे। हेर्नुहोस् है, हेर्नुहोस् है एकछिनको लागि। अब हामी लडाइँ गरेर आयौँ, आउँदाखेरि त हामी बस्ने ठाउँमा त हाम्रो पत्नीहरू नानीहरू त लिएर गइसक्यो मान्छेले। हेर्नुहोस् है, अब छैन, बस्ने ठाउँ घर जलाइदिइसकेको छ। अब हिजोसम्म तपाईँहरू के भन्दै हुन्थ्यो मलाई, दाउद तपाईँ हाम्रो महाराजा हुनुपर्छ भन्दै हुनुहुन्थ्यो हिजोसम्म। हेर्नुहोस् है, भनेर तपाईँहरू मलाई पछ्याउँदै हुनुहुन्थ्यो, हो कि होइन भन्नुहोस् त? मलाई तपाईँहरू खोज्दै हुनुहुन्थ्यो हिजोसम्म, दाउद तपाईँ हाम्रो राजा भएर हामीलाई लिड गर्नुहोस् भनेर, हामी तपाईँमा विश्वास गर्छौँ भनेर तपाईँहरू हिजोसम्म भनेर आउँदै हुनुहुन्छ। तर अहिले के भयो भन्दाखेरि नानीहरू लगेको गरेर चाहिँ तपाईँहरूले मलाई भने ढुङ्गाले हान्छु म तँलाई, त दाउद भन्दै चाहिँ ढुङ्गा टिप्न थाल्नु भने कस्तो हुन्छ होला मलाई कस्तो फिल हुन्छ होला होइन? कस्तो हुन्छ होला मलाई भन्नुहोस् त? यहाँ कतिजना मान्छेहरूको कुराहरू पनि देख्छु नि त म कतिचोटि होइन, झगडा परेको कुराहरू, हिजोसम्म मिलेर हिँडेको सँगै हुन्छ, आज यसलाई म काट्छु नि भनेर यस्तो गरिरहेको हुन्छ मान्छेहरू। हेर्नुहोस् है कस्तो हुन्छ होला दाउदलाई, कस्तो भयो होला सुन्नुहोस् त। हिजोसम्म पछ्याउँदै अघिसम्म दाउदसँग तपाईँ हाम्रो लिडर हो, तपाईँ हाम्रो राजा हुनुपर्छ दाउद, तपाईँको लागि त म ज्यान दिन्छु नि, म मरिदिन्छु नि दाउद भन्दै हिँड्ने मान्छेहरू अहिले के हुन थाल्यो, दाउदलाई ढुङ्गाले हानेर तेरो पछि लाग्नाले गर्दा आज हाम्रो बुढीहरू लगो, हाम्रो नानीहरू लगो, तेरो कारणले गर्दा हामी आज परिवारविहीन भयौँ भनेर दाउदलाई ढुङ्गाले हान्ने बेलामा कस्तो भयो होला दाउदलाई, कति मन दुःख होला उसलाई, कति नराम्रो लाग्यो होला। तर यहाँ के भन्छ भने दाउद अन्यलमा परे, के गरौँ के गरौँ, मान्छेहरू त्यो भइरहेछ। तब दाउदले परमप्रभु आफ्ना परमेश्वरबाट बल पाए। अनि हामी साथमा हेरौँ, यहाँ के भन्छ भने तब दाउदले अहिमेलेकका छोरा पुजारी अबियाथारलाई एपोद ल्याउने हुकुम गरेर अबियाथारले त्यो ल्याए। अनि 9:8 भन्छ तब दाउदले परमप्रभुलाई के रे सोधे। सबैले मसँग भन्नुहोस् त, तब दाउदले परमप्रभुलाई सोधे। दाउदले सोचे भनेको छैन प्रेजेन्ट, दाउदले सोधे। खासमा मान्छेले के गर्नुपर्ने हो थाहा छ? सोच्नुपर्ने हो। के सोच्नुपर्ने हो भन्दाखेरि त्यति बेला होइन होइन होइन, सोचमा के आउँछ तपाईँ थाहा छ? होइन होइन होइन, यतै छेउछाउै होला, कहीँ पुगेको छैन होला, जाउँ खेदाउनु जाउँ, होइन खोजौँ, सबैजना छरिएर जाउँ, नानीहरू सोचे। दाउदले केही सोचेन प्रेजेन्ट। दाउदले परमेश्वरलाई सोध्छ, परमेश्वरलाई सोध्छ। यहाँनिर के भन्छ भने के म यी लुटपिट गर्नेहरूलाई खेदौँ, के म उनीहरूलाई भेटाउन सकौँला? उसले भन्दैछ अझ म खोदौँ, जाउँ पछि पछि प्रभु, मैले भेटाउँला प्रभु, मैले विजय हासिल गरौँला। उहाँले जवाफ दिनुभयो उनीहरूलाई खेद, तैँले उनीहरूलाई भेटाएर सबैलाई छुट्याउनेछस्। दाउदले नि प्रेजन परमेश्वरलाई सोध्छ क्या, आपद विपदमा पनि, पत्नी लगिदिँदाखेरि पनि प्रेजन, उसको मान्छेहरू उसकै विरुद्धमा उठ्दाखेरि पनि उसले सोचेर, अघि साउलले के गर्छ थाहा छ, उसको मान्छेहरू भाग्न थालेपछि उसले सोच्यो होइन मैले चढाउनुपर्छ, अबि हुँदैन, उसले सोच्यो। तर दाउदले सोचेन प्रेजन, दाउदले परमेश्वरलाई सोध्यो प्रेजन। आमेन। जब उसले दाउदले परमेश्वरलाई सोध्छ, परमेश्वरले उसलाई भन्नुहुन्छ जा। दाउद जान्छ प्रेजन, लडाइँ गर्छ, जित्छ, फर्काएर ल्याउँछ। उसले फर्काएर मात्र ल्याउँदैन, जितेर मात्र आउँदैन, इभन ऊभन्दा अघि अघि लुट्दै आएको मान्छेहरूको सबै सम्पत्ति र उनीहरूको परिवारलाई नि उसले के गर्छ, फर्काएर ल्याउँछ प्रेजन। आमेन। अब म तपाईँलाई भन्छु, तपाईँले जिन्दगीमा नै प्रेजन सुन्नुहोस्, म यो कुरालाई धेरै लामो चाहन्न, तपाईँलाई म भन्न चाहन्छु, तपाईँले परमेश्वरलाई सोध्नु भने दाउदले यसरी नै लडाइँको बेला अरू बेला पनि परमेश्वरलाई सोध्छ, प्रभु कसरी लडाइँ गरौँ? परमेश्वरले दाउदलाई भन्नुहुन्छ यसरी हावा चल्दाखेरि, पूर्वदेखि हावा चल्दाखेरि, लहरे यस्तो पिपलको यसरी पात हल्लिँदाखेरि उहाँले दाउदलाई भन्नुहुन्छ तैँले आक्रमण गर, यो हुँदाखेरि यो हुन्छ, तँ जा। प्रेजन म तपाईँलाई भन्नु, परमेश्वरलाई उसले सोध्दै काम गर्छ, विजय हुन थाल्छ दाउद। दाउदको राज्यको वर्णन बढ्न थाल्छ प्रेजन, दाउदको जीवनमा विजय आउन थाल्छ प्रेजन, किनभने उसले परमेश्वरलाई सोध्दै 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 गर्न थाल्छ। तर त्यही दाउदले जब सोचेर गर्छ व्यभिचार गर्छ, जब त्यही दाउदले सोचेर गर्छ हत्या गर्छ प्रेजन। त्यही कारण म तपाईँलाई भन्छु, सोचेर नगर्नुहोस् प्रेजन, सोध्नुहोस्। आमेन। सोच्दा तपाईँलाई ठिक लाग्ला, सही लाग्ला, राम्रो लाग्ला, तर म तपाईँलाई एउटै कुरा भन्छु, विश्वासी हो तपाईँ भने प्रभुलाई सोध्नुहोस्, नसोच्नुहोस् प्रेजन, सोध्नुहोस्। कसैले केही कुरामा उन्नति गरेको देख्दै हुनुहुन्छ, मलाई पनि गर्न मन लाग्यो त्यो काम, त्यो व्यापार, त्यो व्यवसाय, त्यहाँ जान मन लाग्यो, प्रभुलाई सोध्नुहोस् सबैभन्दा पहिले, प्रभु के गरौँ, के गरौँ? त्यो मान्छेको लागि त्यो ठाउँमा उन्नति होला, तर तपाईँको लागि त्यहाँनिर दुर्गति पनि हुनसक्छ प्रेजन। तपाईँ जान्नुहुन्न त्यो कुरा, तर परमेश्वर जान्नुहुन्छ प्रेजन। आमेन। त्यही कारण प्रभुलाई सोध्नुहोस्। कोही मानिसले कुनै कुरामा इन्भेस्ट गर्दाखेरि त्यसले फाइदा बनाउला, तर तपाईँले त्यो कुरामा इन्भेस्ट गर्दा तपाईँलाई बेफाइदा हुन्ला। तपाईँ जान्नुहुन्न, परमेश्वर जान्नुहुन्छ। त्यही कारण परमेश्वरलाई सोध्नुहोस् प्रियजन। आमेन। सोच्नु होइन, सोध्नुहोस् परमेश्वरलाई। जब तपाईँले परमेश्वरलाई सोध्नुहुन्छ नि प्रियजन, परमेश्वरले तपाईँलाई हरेक कुरा सही तरिकाले बताउन थाल्नुहुन्छ। परमेश्वरले तपाईँलाई हरेक निर्णयहरू सही दिन थाल्नुहुन्छ। हरेक बाटो परमेश्वरले तपाईँलाई सही देखाउन थाल्नुहुन्छ। आमेन, आमेन। म तपाईँलाई एक दुईवटा कुराहरू बताउन चाहन्छु, जसको कारण म तपाईँलाई राख्न चाहन्छु, धेरै लामो म लान चाहन्न, किनभने म आज सक्न चाहन्छु यो। नेक्स्ट विक हामी अर्कै कुरामा जानेछौँ। तपाईँले एक खेप समय म तपाईँलाई भन्न चाहन्छु, इभन नयाँ करारको कुरा गर्ने हो भने तपाईँले नयाँ करारमा पनि हेर्नुहोस्, मलाई मनपर्छ प्रेरितको पुस्तकमा हामी पढ्यो भने पाउँछौँ। प्रेरित 16:6 मलाई धेरै कुरा छ, तर यो कुरा मात्र म ल्याउन चाहन्छु। मलाई मनपर्छ यहाँनिर यसरी लेख्छ, पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाही भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरूमा भएर गए भन्छ। के भन्छ भने एसियामा परमेश्वरको वचन प्रचार गर्न उनीहरूलाई पवित्र आत्माबाट मनाही भयो अरे। त्यसको मतलब के हो भने पवित्र आत्माले नजा भन्नुभयो। किन नजा भन्नुभयो? किनभने उनीहरू त्यहाँ जाने कुरा गर्दै थियो। परमेश्वर उनीहरूलाई जान दिनु भएन, रोक्नुभयो प्रयोजन। किनभने उनीहरूले परमेश्वरलाई सोध्यो, सोचेर गएको होइन, सोधेको कारणले गर्दा उनीहरू एसियामा जाने उनीहरूको इच्छा थियो, तर पवित्र आत्माले नजा भन्नुभयो, त्यही कारण रोक्यो। अझै मुनि हामी पढौँ 16 हामी 7मा, यहाँनिर भन्छ माइसियाको साँझमा आएपछि तिनीहरूले बिथिनियातर्फ जाने विचार गरे। के अरे बिथिनियातिर जाने उनीहरूले सोच्यो, तर येशूको आत्माले तिनीहरूलाई त्यहाँ पनि जान दिनुभएन। त्यसको मतलब के हो भने उनीहरूले के सोच्यो, बेथिनियातिर जाउँ होइन, तर त्यति बेला उनीहरूले प्रार्थना गरौँ बेथिनिया जानको लागि। उनीहरूलाई सोच्दा चाहिँ सही लाग्यो, त्यही कारण उनीहरूले जब प्रार्थना गर्यो, प्रभु अब हामी बेथिनिया जान चाहन्छौँ, तर परमेश्वरको आत्माले के भन्नुभयो, नजा। किनभने तपाईँ सोचेर उनीहरू गएन प्रयोजन, उनीहरू सोचमा त आयो तर उनीहरूले सोध्यो। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँको सोचमा जेसुकै होला सोध्नुहोस् प्रयोजन। जब तपाईँ सोच्नुहुन्छ नि प्रयोजन, परमेश्वरले तपाईँलाई कहाँ जानुपर्ने हो, कहाँ नजानुपर्ने हो, कहाँ के गर्नुपर्ने हो देखाउन थाल्नुहुन्छ। अझै मुनि हामी हेरौँ त, यहाँनिर 9 भन्छ, राति पावललाई एउटा दर्शन भयो, माकेडोनियाको एकजना मानिस खडा भयो, तिनीहरूलाई बिन्ती। हामी 8मा छुट्यौँ, यहाँनिर प्रेरित 8मा पनि हामी हेरौँ, प्रेरित 16:8 हामी हेरौँ, त्यहाँनिर भर्स छुटेछ। प्रेरित 16:8 हामी पढौँ, हुन्छ। प्रेरित 16:8 भन्छ, यहाँनिर भन्छ, तब माइसिया भएर तिनीहरू त्रोआसमा गए भन्छ, येशूको आत्मा दिनु भएन। अनि 9 भन्छ, राति पावललाई दर्शन भयो, माकेडोनियाको एकजना मानिस खडा भएर तिनीहरूलाई बिन्ती गरिरहेको थियो कि माकेडोनियामा आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। उनीहरूले के भन्छ भने त्यति बेला दर्शन पाउँछ उसले, के दर्शन पाउँछ भने माकेडोनियामा आउनुहोस्, हामीलाई सहायता गर्नुहोस्। उनीहरूले किन दर्शन पाए? अनि उनीहरूले 10 भन्छ, यहाँनिर भन्छ, जब तिनीहरूले यो दर्शन पाए तुरुन्तै हामी माकेडोनियामा जान तयार भयौँ। हामीले यो निश्चय गऱ्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाइरहनु भएको छ। आमेन। त्यसको अर्थ के हो भने उनीहरू एसिया जान खोज्यो, परमेश्वरले दिनु भएन। उनीहरू त्यहाँदेखि अर्को ठाउँमा जान थाल्यो, के बिलिपियामा जान खोज्यो उनीहरू, त्यहाँ पनि परमेश्वरले जान दिनु भएन, परमेश्वरको आत्माले त्यति बेलाको समयमा पनि। तर उनीहरूले प्रार्थना गर्यो, प्रभु कहाँ जाउँ त, तपाईँ भन्नुहोस्, तपाईँको सुसमाचार लिएर कता जाउँ त? आमेन। उनीहरूलाई परमेश्वरले त रोक्नु भइरहेछ एसिया जानबाट, यता जानबाट। उनीहरूले प्रार्थना गर्यो प्रभुलाई, कहाँ जाउँ? प्रभुले उनीहरूलाई दर्शन दिनुभयो, तिमीहरू माकेडोनिया जा। उनीहरूले थाहा पायो कि हामी माकेडोनिया जानुपर्ने रहेछ। माकेडोनियामा किनभने परमेश्वरले देखाउँदै हुनुहुन्छ। उनीहरूले सोधेको कारणले गर्दा परमेश्वरले उनीहरूलाई बताउनु भयो, जुन कुराले गर्दा के भयो थाहा छ, उनीहरू परमेश्वरले यो भन्दै हुनुहुन्छ भने बुझेर उनीहरू परमेश्वरले भन्नुभयोतिर बढेर गयो। एडिना कराउनु हुँदैन ल, सुन्नुहोस् है, म तपाईँलाई भन्छु, अब मलाई ध्यान दिएर सुन्नुहोस् एकैछिन। अब सुन्नुहोस्, त्यही कारण तपाईँले जहिले पनि परमेश्वरलाई सोध्नुहोस् प्रयोजन। तपाईँलाई सही निर्णय पाउन गाह्रो भइरहेछ, सोध्नुहोस् परमेश्वरलाई, परमेश्वरलाई सोधिराख्नुहोस्। आमेन। कहिले पनि आफ्नो सोचमा केही नगर्नुहोस्, परमेश्वरलाई सोधिराख्नुहोस्। सानो सानो कुरा जब तपाईँ परमेश्वरलाई सोध्नुहुन्छ, परमेश्वरले तपाईँलाई सानो सानो कुराहरू देखाउन थाल्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई भन्न थाल्नुहुन्छ। अब इभन म तपाईँलाई भन्छु, सुन्नुहोस् है, अब अन्तिममा म त्यो एउटा कुरा ल्याउन चाहन्छु। मैले सधैँ तपाईँहरूलाई बताइरहेको कुरा के हो भन्दाखेरि यहोशापात राजाको विषयमा म तपाईँलाई दोस्रो इतिहास 20 अध्यायबाट भन्छु। यहोशापात राजाले पनि प्रयोजन जब उसको विरुद्धमा लडाइँ गर्न आउँछ, तपाईँले घरमा गएर पढ्नुहोस् यो कुरा। आमेन। दोस्रो इतिहास 20 अध्याय। आमेन। किनभने म तपाईँलाई जस्ट एक्सप्लेन गर्न चाहन्छु यहाँ चाहिँ। त्यति बेला यहोशापात राजाको विरुद्धमा तीनटा राज्यहरू उसको विरुद्धमा लडाइँ गर्न आउँछ। तीनटा राज्यहरू, जब तीनटा राज्य उसको विरुद्धमा लडाइँ गर्न आउँछ, त्यति बेलाको समयमा उसले के गर्छ भन्दाखेरि नि, तीनटा राज्य उसको विरुद्धमा लडाइँ गर्न आउँदाखेरि पनि उसले सोचेर केही गर्दैन प्रियजन, उसले परमेश्वरलाई सोधेर गर्छ। आमेन। उसले परमेश्वरलाई सोध्छ, प्रभु म के गरौँ? परमेश्वरले उसलाई भन्नुहुन्छ, यहोशापातले त्यही अनुसार गर्छ। उसको विरुद्धमा आएको तीनटा देशको विरुद्ध नै उसले के गर्छ थाहा छ? लडाइँ जित्छ। इभन उसले लड्न पनि पर्दैन प्रियजन। आमेन। मैले किन तपाईँलाई यो भन्दैछु भन्दाखेरि, तपाईँको जीवनमा तपाईँ त्यो विजय हासिल गर्न चाहनुहुन्छ भने नि प्रियजन, जुन लडाइँ तपाईँ लड्न पनि चाहनुहुन्न, प्रभु तपाईँ लडिदिनुहोस् भन्ने तपाईँ चाहनुहुन्छ भने, प्रभुको हातमा तपाईँ जिन्दगीको हरेक कुरा, लडाइँहरू, हरेक डिसिजन, निर्णयहरू परमेश्वरमा सुम्पिन चाहनुहुन्छ भने नि, तपाईँ त्यो आशिष बटुल्न चाहनुहुन्छ भने प्रभुलाई सोध्ने गर्नुहोस्। आमेन। सोचेर कहिले नगर्नुहोस्। कसैले तपाईँलाई उस्काउला, कसैले तपाईँलाई बहकाउला, कसैले तपाईँलाई भन्ला, कसैले तपाईँलाई लोभ देखाउला, कसैले तपाईँलाई ए होइन यस्तो भन्ला उस्तो भन्ला, कहिले नसुन्नुहोस् प्रियजन। किनभने त्यो मान्छे आज तपाईँको प्रशंसा गर्ने मान्छे भोलि तपाईँको विरोध गर्न थाल्छ। साँच्ची हो, हुन्छ, हुको छ प्रियजन, मेरो जीवनमा भएको छ। मैले धेरैजना मान्छे त्यस्तो पाएको छु प्रियजन। दादा भन्ने मान्छेहरू हुन्छ नि होइन, गुटु मुटु पर्नेहरू, लुडु बुडु पर्नेहरू, आशिष लिनु टाउको निहुराएर आउनेहरू, यस्तो लाग्थ्यो कि यिनीहरूले त मलाई त आमा सेकेन्ड जिजसै बनाइदिइरहेको जस्तो नि हुन्थ्यो। उनीहरूको त्यो आदर सम्मान देख्दाखेरि त्यो टाइपको, यसले त मलाई कहिले मेरो विरुद्ध जाँदैन यो मान्छे, यसले त मेरो मैले जाने मान्छ भन्ने टाइपको हुन्छ नि। तपाईँलाई प्रशंसा खुरखुर गर्नेहरू, त्यस्तो मान्छे पनि भरे तपाईँलाई देख्यो भने को हो यो मान्छे भन्ने टाइपले हिँडिने नि हुन्छ प्रियजन। त्यही कारण कहिले पनि कसैको कुरामा नलाग्नुहोस् प्रियजन। आफ्नो सोचमा तपाईँलाई ठिक लाग्ला नलाग्नुहोस्, नगर्नुहोस् प्रियजन, प्रभुलाई सोध्नुहोस्। आमेन। किनभने क्रिस्चियन जिन्दगी चाहिँ नि प्रियजन सोचाइमा आधारित चल्दैन। क्रिस्चियन जिन्दगी प्रभुलाई सोधाइमा आधारित हुन्छ। आमेन। सोध्नुहोस् प्रभुलाई सानो सानो कुराहरूमा। जब तपाईँ प्रभुलाई सोध्नुहुन्छ, प्रभुले तपाईँलाई बताउन थाल्नुहुन्छ। एकैचोटि नसुन्ला तपाईँलाई, त्यो अगुवाई नपाउला, एकैचोटि प्रभुले भन्नुभएको कुरा तपाईँलाई थाहा नहोला, तर बारम्बार त्यो बनाउनुहोस् त, बानी बसाउनुहोस् त, तपाईँले त्यो कुरालाई लिएर हिँड्नुहोस् त, त्यसले तपाईँलाई प्रभुको नजिक पनि बनाउँछ र प्रभुको आवाज सुन्ने पनि बनाउँछ। आमेन। त्यही कारण प्रियजन म तपाईँलाई भन्न चाहन्छु, आजको दिनमा हामी सोच्ने होइन, प्रभुलाई सोध्ने विश्वासी बनाऔँ प्रियजन। हामी सोचेर नहिँडौँ, प्रभुलाई सोधेर गरौँ। जुन कुराले गर्दा तपाईँ र मेरो जीवनमा सधैँभरि हामी प्रभुको इच्छामा, योजनामा हामी बढ्न थाल्छौँ। इभन प्रभु यीशु ख्रीष्ट स्वयंले पनि भन्नुहुन्छ, पुत्र आफैले केही पनि गर्दैन, पिताले जे भन्नुहुन्छ म त्यही गर्छु। आमेन। पिताले जे भन्नुहुन्छ म त्यो गर्छु। त्यसको मतलब के हो थाहा छ? जब प्रभु यीशु प्रार्थनामा जानुहुन्थ्यो नि, उहाँले पितालाई सोध्नुहुन्थ्यो प्रियजन, अनि पिताले जे भन्नुहुन्थ्यो उहाँले त्यही गर्नुहुन्थ्यो। हालेलुया। हामी पनि त्यही ख्रीष्टको अनुसरण गरौँ प्रियजन। हामी पनि त्यही ख्रीष्टको अनुसरण गरौँ जस्तो उहाँ गर्नुहुन्छ। हामी पनि परमेश्वरलाई सोधौँ अनि हाम्रो जिन्दगीको हरेक कुरामा नि त्यो बेस्ट र सफलताको जिन्दगी, बेस्ट जिन्दगी हामी ख्रीष्टमा परमेश्वरमा जिउँ। आमेन। हालेलुया, हालेलुया। आउनुहोस् प्रियजन, हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद छ, सबै कुरामा तपाईँलाई महिमा भएको होस्। यो मिठो वचनको लागि धन्यवाद। तपाईँले दिनुभएको प्रकाशमा हामीलाई हिँड्न बनाउनु भएको होस्। हामी बाबा आफ्नो सोचमा, विचारमा हिँड्न चाहन्नौँ, हामी तपाईँलाई सोध्दै अघि बढ्न चाहन्छौँ। हामीलाई अनुग्रह दिनुहोस्, त्यो सोच्ने बनाउनुहोस्, हामीलाई त्यो सोच, त्यो तपाईँलाई सोध्ने बनाउनुहोस्, त्यो सोचमा हिँड्ने कुराहरू मार्न हामीलाई बनाउनुहोस्। म यही प्रार्थना गर्छु, हामी हरेकलाई तपाईँलाई सोध्दै सोध्दै अघि बढ्ने बनाउनुहोस्, किनकि अब जिउने हामी होइनौँ, ख्रीष्ट तपाईँ जिउनुहुन्छ। म आफै आफै जिउँदिनँ, ख्रीष्ट तपाईँमा म जिउँदछु। त्यही कारणले गर्दा मेरो आफ्नो सोचले काम गर्दैन, तपाईँ ख्रीष्ट येशूको कुरा चाहिँ मेरो जीवनमा काम गर्छ। र तपाईँको कुरालाई मैले पाउने र जान्ने एउटै कुरा हो, त्यो तपाईँलाई सोधेर। म यही प्रार्थना गर्छु, हामी सबै मण्डली परिवारलाई त्यस्तै निर्माण गर्नुहोस्, तपाईँलाई सोध्दै हिँड्ने बनाउनुहोस्। आशिष माग्छौँ येशू तपाईँकै नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। प्रभुलाई महिमा।